गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। आज चाहिँ गाइज यस्तो बवाल एक्साइटेड होइन, आज त सुपर टुपर डे हुनेवाला छ होइन, चट्ट लाएर। अनि मेरो माया चाहिँ यहाँ, मेरो माया पनि नउठ्ने मान्छे तर अलमोस्ट उठि नै सकेको छ भनौँ न। सो अनि आज चाहिँ अब हाम्रो सालीहरू मेरो बहिनीहरू चट्ट आउँदैछन् होइन, ट्याक्क लगाएर। अनि आज बिहानै गएर सब्जी सब्जी लिएर आइसकेको छु, दिदीलाई पनि लिएर आएँ। यता चाहिँ मटनको मासु छ, अनि यता त अब सब्जीहरू के के भइहाल्यो होइन, टक्क लगाएर। अनि अब बहिनीहरूलाई बोलाइसके पछाडि, सालीहरूलाई बोलाइसके पछाडि त अब मिठो मिठो खुवाउनु पऱ्यो गाइज, कि कसो माया हो कि नै?
Yes. हो।
अनि दिदीलाई माया गरे जस्तो बहिनीहरूलाई माया गर्नु पऱ्यो कि परेन?
पऱ्यो माया।
पऱ्यो माया।
कस्तो चिसो हातहरू बाफ्रे।
म चाहिँ नुहाउनु पऱ्यो गाइज, फ्रेस हुनु पऱ्यो टक्क लगाएर। आज चाहिँ मटन गाइज अब दिपाले बनाउँछ, आज धेरै पछाडि दिपाले बनाएको मासु खाने हो म। ल गाइज म पनि फ्रेस फ्रेस हुन्छु अब। हिजो भिडियो मैले पोस्ट नगरी सुते जस्तो छु गाइज, हिजो अपलोडमा चाहिँ राखिदिएको थिएँ मैले होइन, मलाई भर्खर यहाँ मैले यो हिजो अपलोड हुँदा हुँदै मैले के अरे म सुतेछु क्या। हेर्नु त मेरो ल्यापटपै अफ भएछ। मलाई यहाँ भर्खर प्रतिभा आन्टीको के अरे म्यासेज आयो, अनि 63 भएको रहेछ कि 63% अपलोड भएको रहेछ गाइज होइन। अनि सुतेछु भने भर्खर, अनि हाम्रो प्रतिभा आन्टीको म्यासेज आयो कि, अनि अब अपलोड गर्दैछु अब गाइज, अब भिडियो आउँदैछ है। अब सालीहरू आउने भनेपछि त मेरो माया पनि आफै खट्ने है। आमामामा यहाँ देखिरहेछौ नि दिपिका र सीमा, यहाँ हेर दिदी मुखै नधोइकन यहाँ तिमीहरूको लागि पकाउन सुरु गर्दैछ क्या अरे।
केराउ पनि गरेर लिएर आऊ ल।
आमा के साह्रो हौ, अनि अझ टाउको दुखी दुखी अझ थाहा छ, अझ यत्तिको चाहिँ जोस हुनुपर्छ है बहिनीहरूप्रति। ल खै यसको, अनि यसको जोस अलि छैन जस्तो छ, अलिकति टोपी सोपी लगाएर बसेछ क्यारे केटो। ल दिदीको त अब एज युजल नै भइहाल्यो होइन। अब म चाहिँ नुहाउनु बसेको गाइज। अब हेर्नु गाइज, आज हामी यसरी काम गरिरहेको छ नि, कुरै छोडिदिनु होइन, टक्क आज आइटम अहिले चाहिँ यहाँ
यसरी काम गरिरहेछौँ नि रे, अब यसरी काम गरिरहेछौँ।
केराउ अहिले फोप्दैछौँ होइन। आज केही खाली नै छैन क्या, अम्मुले पनि गरिरहेको छ त्यहाँ हेर्नु आलु गरेको। दिपाको त कुरै छोडिदिउँ, ऊ त अब झन् अब होइन, बहिनीहरू भनेपछि मरिहत्ते, यहाँ भेना हुनुपर्ने मरिहत्ते, दिदी पो मरिहत्ते हुन्छ त।
होइन।
के गर्छ एउटा फेरि रे कि अब रेगा फेरि केलाई हो यस्तो जोस।
वाउ।
विष्णु चाहिँ आएकै छैन क्या, जहिले एकछिनमा विष्णु पनि आउँछ। अनि अब आज
मैले सहित नुहाइ धुवाइ गर्न पाएको छैन क्या हाम्रो घरमा साह्रो पर्छ।
तपाईँ त कहिले पो नुहाउनुहुन्छ र हौ? म त नुहाएकै देख्दिनँ हौ तपाईँलाई, कहिले नुहाउनुहुन्छ कि नै?
माया भन, अब त्यो तिमीलाई देखाएर नौ भन न,
कहिले अब तिमीलाई देखाएर न।
नै जे भए पनि अब यसो नुहाउन न
तिमी पनि ऊ भन न माया, तिमीलाई पनि हगेकै देख्दैन, हग्दैन कि क्या भनेर भन न।
तिमी हगेकै देख्दैन।
यसो कपाल सपाल रुजेको हुन्छ नि त नुहाइसकेपछि।
हग्दैन। त्यही भएर तिमीहरू उता हुन्छौ अनि म यहाँ दिउँसोभरि सुकाएर बस्छु कपाल।
कता उता उता भनेको कता, हाम्रो अर्कै घर छ।
छ त अनि त्यत्रो गोदाम चाहिँ के हो?
नाटक।
ल अब एकछिनमा यसो पाकिसके पछाडि बहिनीहरू पनि आउँछन्।
भयो भयो
म चाहिँ चट्ट मेरो दुइटा सालीहरूलाई यहाँ कफी बनाइदिन लागेको छु है, चट्ट ह्यान्डमेड कफी।
मेरो माया र ताप्लेजुङको त्यो फेमसमा कुनै पनि कम छैन है, नो डिफ्रेन्स।
म त फेरि बवाल बनाइदिन्छु नि त गाइज। पानी पनि देख्नुभयो चम्चाले कस्तो अड्कालेर,
माया अझै धेरै यो त ऊ हालिदिउँ रस कि ठिक छ?
के ठिक छ माया, तर पुग्न चाहिँ अलि नपुग्ला।
नपुग्ला है, थोरै हालिदिन्छु नि त ल, अहिलेसम्म फेरि उमाल्छु।
ल आज जेस बवाल हुनेवाला छ है गाइज। अब दिपाले यस्तो बवाल मासु बनाएको छ नि गाइज, कुरै छोडिदिनु। कि कसो दिदी?
मिठो।
ल सीमा बहिनी सीमा साली आइसकेका छिन् होइन, चट्ट लगाएर। ए आयो,
ए।
जुरुक्कै बोकेर आऊ है माया। अझै सन्चो भएन साली, अलि बिसेक भएछ कि नै पहिलाभन्दा भएको छ? हेर्नु त गाइज, हाम्रो सीमाको यस्तो खुट्टा भएको छ। आमा अझै ए दिपिका नि आइसकेपछि त कति चाँडो। आमामामामा, के छ खबर?
ठिक छ।
के छ नि हाम्रो सीमा सालीको? ठिक छ। आमा, औषधि खाइरहेको छौ तिमीले? भित्र बस्ने कि बाहिर बस्ने? म बस्ने लिएर आउँछु ल, एकैछिन पख। ल गाइस, दुइटै बहिनीहरू आइसकेका छन्, दुइटै रेड रेड भएर आएछन् त आज त। ए ओके, भेनासँग मनाउने हो भ्यालेन्टाइन डे। ल गाइस, ल ल गाइस, यहाँ विष्णु नि आउँदै छ है। अनि मैले यहाँ सालीहरूलाई कफी दिएँ चट्ट। खोल्न खोल छिटो हो रेगा, यहाँ क्लिप लामो भइसक्यो मेरो। आमामामा, के छ विष्णु सर? Good morning.
के भ्यालेन्टाइन डे मनाउन सेतो सेतो लुगा लगाएर।
अनि तिमी भ्यालेन्टाइन डे मनाउने मान्छेले त यो रातो लाउँछन् नि, कहाँ सेतो लाउँछन्? ठिक छ। ल गाइस, अब चाहिँ सब
हजुर।
विष्णु, भ्यालेन्टाइन डे चाहिँ होइन, क्वारेन्टाइन चाहिँ छ भन न। ल यहाँ चाहिँ अहिले हाम्रो अचार बन्दैछ होइन, टक्क लाएर मेरो माइले अचार सचार बनाउँदैछ। अरू बाँकी त सब भइसक्यो है दिदी है। अनि यतै चिकन, चिकन भन्छु मटन चट्ट। अब चाहिँ हाम्रो अब खाना खाने टाइम हुँदैछ होइन, टक्क लाएर होइन। कस्तो लागिरहेछ हाम्रो दुइटा सालीलाई?
आज चाहिँ टन्न खाना खाऊ है, अस्ति जस्तो आज भित्र बनाउँदैन।
कस्तो लागिरहेछ? यता साली हो कि नबोल्ने त्यही नि? ए खाऊ न, किन दिदीले स्पेसल बनाएको आज मटनको मासु हो।
नखाइकन आऊ भने नि खाएछ नि।
होइन, खान्छन् खान्छन्। ल अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ हाम्रो। Do not दुध खाएर आएछ बिहान बिहान, अनि कहाँ हुन्छ त खाली पेटमा? खाली पेटमा दुध खाँदा केही हुँदैन? ए ए ओके, औषधि टाइपको। ए ल ठिक छ त्यसो भए।
साइडमा जाऊ।
प्लेट अनि यहाँ अट्छ? अँ राखिदिनु न त्यसो भए।
खाना लगाएको मात्रै भ्लग बनाऊ, त्यस पछाडि त गफ गर्दै खाने।
अँ त्यही त, त्यही नै गर्ने हो।
आज त मजाले खाऊ है।
ल ल ल सुरु सुरु ल।
यसमा के हाल्यो? त्यो अर्कै स्वाद है तर। त्यो खोइ तोरी सोरी उता अर्ग्यानिक।
ल सालीहरू सुरु गर न। कम्प्लिमेन्ट ऊ त्यो पहिला मासुसँग कम्प्लिमेन्ट देऊ, दिदीले बनाएको कस्तो छ?
तर खसीको मासु कति थोरै आउनु भयो।
दिदीले त अझ 1 केजी मात्र लग्ने भन्नुहुन्थ्यो माया। मैले 2 केजी लगाउँ भनेको, अनि धेरै हुन्छ भन्नुभयो। अनि 1300 रुपियाँ केजी थियो होइन, अनि मैले 2000को लिएर आएको अझ।
घटेछ अहिले 1300मा?
खै मलाई थाहा नै हुन्न कहिले।
1400 थियो।
तर यो मासुमा के हालेर फुलाउँछ?
ल ल ल खाऊ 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 ल।
ल पापड झिक्नु
ल। अलि रस हाल न दिपिकाले थोरै, तिमी खाँदैन यहाँ, मजाले हालेर खाऊ कि।
अझै भएर के गर्नुभएको?
हाम्रो अर्को सालीले पनि मजाले हालेर खाऊ, चट्ट लाएर।
अझै अर्को कपमा हाल्ने हो।
के हो चिसो? चिसो कसले खान्छ र अरू अब?
कति अनि के?
भित्री दाइले पनि खानुहुन्न।
पिरो भयो अलिक, पिरो पिरो नै छ। अलिक पिरो पिरो नै छ।
कस्तो छ?
खाने गरेको तिमीहरूले?
कस्तो भएको छ? कस्तो भएको छ? हो ल ल खाम अब।
लुक्सै मलाई बवा लाग्यो कि।
के ए खोर्सानी?
ल गाइस, अब हामी
के भने पर्दैन होला है।
ल गाइस, अब चाहिँ मजाले हामी खाना खान्छौँ है।
देख्नु भएको छैन भने हेर्नु कस्तो देखेको।
टक्क।
नुन लाग्यो अलिक मासुमा।
धेरै चर्को खानु हुँदैन क्या नुन।
ठिक छ।
अँ के आज त।
ठिक छ त।
नुनको अचार कस्तो कुरुम कुरुम छ क्या है।
ठिक छ त।
पापड हालेर खानु ल। उता सीमा उसलाई भेट्दैन होला, लाउनु त।
सो सरी, हुँदैन हुँदैन।
गाइस यहाँ हेर्नु है, दिपाले एउटा प्रिमियम सामान मेरो लागि मगाइदिएको रहेछ होइन, तर मैले त्यो सामान थाहा पाइसकेँ क्या। दिपाले यहाँ कसरी थर्काइरहेको छ हेर्नु।
किन अर्डर लिनुभयो, किन प्लेस गर्नुभयो? हामी अप्सन्स अरू लिन्थ्यौँ नि त।
नभए तपाईँले प्लेस नै गर्ने होइन नि त। तपाईँहरूसँग नि छैन, तपाईँहरूसँग ला तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ भने त्यो लिने होइन कि।
होइन, कन्फ्युज छैन, बनेको पनि हो मिस। यो कलरले लेदर खायो कि
किन अपडेट गर्नु भएन अगाडि नै?
किन अपडेट गर्नु भएन नि त? लेदर खायो भने त तपाईँलाई अगाडि नै थाहा हुन्छ नि त।
अपडेट
लास्ट आवरमा आएर लेदर खायो, यो कलर खायो भनेर हुँदैन कि। तपाईँले यत्रो यो 15 डेज वर्कमा तपाईँले
प्रोसेसिङमा मैले बुझेँ, तपाईँको सबै कन्सर्न बुझेँ, तर हाम्रो पनि एउटा कुरा बुझिदिनु न। लेदर जब आउँछ होइन, तपाईँको लेदर आइसकेपछि हामीले ड्राई गर्छौँ, सुकाउँछौँ होइन, त्यसपछि कलरिङ गर्छ। त कलरिङ नगर्दासम्म लेदरमा केही त्यस्तो देखिन्न नि त।
दिपाले मेरो लागि ब्याग चाहिँ बनाइदिएको रहेछ होइन, तर कस्तो खाले ब्याग थाहा छैन कि, स्कुल बोक्ने ब्याग हो कि कस्तो खाले ब्याग हो होइन, कस्तो ब्याग रहेछ।
त्यो त भन्यो भने त त्यो सस्पेन्स भइहाल्छ।
आज चाहिँ गाइज म यस्तो एक्साइटेड छु गाइज होइन, आज त म थरी थरीको कुराले एक्साइटेड छु होइन, तर त्योभन्दा पनि अगाडि आज चाहिँ हाम्रो मेरो प्यारी प्यारी सालीहरूले चाहिँ होइन के के गिफ्ट ल्याइदिएछन् रे होइन। टक्क मेरो दिदी किन हाँस्नुहुन्छ?
ल।
टक्क प्यारी साली नि, ल ल ल छिटो पाइहालौँ न गिफ्ट के छ।
ल।
ल। होइन गिफ्ट भन्ने कुरा त टक्क हात थमथमाइहाल्नुपर्छ कि।
थमथमाइ।
लाइक तर यो एउटा इच हो होइन?
कस्तो मतलब?
लाइक यसभित्र दुईटा छ।
यो त्यसको हो त्यसरी त्यो उ गर नि त, मलाई दिने मलाई दियो, दिदीलाई दिने दिदीलाई दियो क्या।
तपाईँको लागि ल्याएकै छैन, केलाई तपाईँको कुरा
ल्याएको छ अरे के?
लाइक
Thank you.
Thank you साली।
देख्यो कि नै साथी? देख्यो कि नै?
हेर हेर हेर।
म एक्साइटेड छु है।
को त भयङ्कर छ त हौ।
कप कप
हेर न, वाउ।
मैले भनेँ नि त।
तर यस्तो यो ऱ्याप गराउँदाखेरि चाहिँ लास्टै लोभ लाग्ने यार।
बस हौ तिमी त्यस्तो खुट्टा लिएर के खटाक खटाक
कहाँबाट आयो गाइस यस्तो दिमागमा कस्तो मजाले
विष्णु,
हजुर।
ऱ्याप गरेर।
भयो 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 भयो।
पर्दैन पर्दैन दिदी।
कस्तो खाले कप रहेछ
बिस्तारै तिमीले त फुटाइदिन्छौ जस्तो लागिसक्यो मलाई।
कहाँ अब सालीहरूले दिएको गिफ्ट फुटाउँछु त म, कस्तो कुरा गरेँ माया।
वाउ my, यो त म मेरो रुममा गाइस हेर्नु न कस्तो
Oh my God, कस्तो दामी। क्युट छ त।
कहाँबाट लिएर आएको?
गाइस एउटा भयो है।
कुन ठाउँबाट भनेर सोध्नु
तिमीले फुटाएर
कहाँ फुटाइरहेको छु? Blue colour.
Wow.
Colour.
दाइको लागि प्लिज।
यो दाइको लागि।
ए ग्रिन, ल ग्रिन दामी। ल माया चेस गर।
दिदी आउँदै कफी खाने है।
ल cheers.
Cheers.
ल thank you साली, thank you साली।
Thank you.
ल दामी कप छ होइन, अब यसमा टक्क सालीहरूको माया पिउनुपर्छ अब।
त्यो अहिले चाहिँ दिदीले पानी खाइराख्नु।
खै म खोलौँ अब यो
ए हो, ल हेर्छु है त, म so excited.
के अरे?
पानी खाइराख्नुहुन्छ दिदी, हामी त्यही भएर।
त्यसले भनेपछि के मजा आउँछ? दिएको मजा आउँछ।
भने
लाज लाग्यो मलाई त। मलाई गिफ्ट कसैबाट पाउँदा चाहिँ लाज लाग्छ आइरहेको गड।
ए चुस्की हानिदिने रहेछ नि।
वाउ गाइस
कस्तो क्युट रहेछ त।
अब भोलि बिहान त्यसको बिर्को गायब हुन्छ होइन हजुर?
यो भोलि अब एक दुई हप्तामा कहाँ गायब भइहाल्छ।
नभन नि त्यस्तो, यहाँ मेरो बहिनीहरूले दिएको हो यो त।
गायब हुन्छ बिर्कै।
राम्रो छ हौ।
त्यो रोज छ भने लाइक यस्तो हातभित्र हाल्नुहुन्छ नि, राम्रो देखिन्छ। यो यसमा।
ल दामी छ जे होस्।
म किनेर ल्याउँछु।
त्यहाँभित्र दाइको लागि किरिङ पनि छ।
ए अँ किरिङ पनि छ माया, देऊ त यता किरिङ यार।
ए मेरो माया कस्तो स्विट ल।
टम एन्ड जेरी, ल दामी छ टम एन्ड जेरी।
ठ्याक्कै है, टम एन्ड जेरी जस्तै हामी झगडा त्यस्तै गर्छौँ नि फेरि।
ल्याउ त म मेरो बाइकको चाबी त्यही छ, हालिहालौँ।
ल, आएन हौ मलाई त लाउनु।
आफ्नो बाइक कसले ल्याइदेऊ न।
ल गाइज होइन, अब बहिनीहरूबाट अब गिफ्ट पाइहाल्यो होइन, यस्तो राम्रो राम्रो गिफ्ट होइन।
मलाई सबैभन्दा ब्याग पनि कस्तो मन पर्यो।
जोस्। अँ यो ग्याप रे भन्छ, यो गिफ्ट, यो ब्याग चाहिँ लास्ट दामी छ यार।
ल यहाँ राख न, त्यहाँ त्यहीँ राख न माया त्यो।
अनि यो त अनि अब अहिले खाने हो कि अहिले?
नाइ यहाँ राख्ने अहिले।
यस्तो त गर्नु पर्दैन।
पछि हाल्न लाग्यो पहिला त्यहाँ अब।
त्यही भने के?
त्यही भने के?
त्यही भने कि।
ए भ्लग लामो बनाउने टेक्निक हो कि कस्तो तँलाई थाहा नै छैन।
निन्जा टेक्निक।
ल गाइज आज त गिफ्टै गिफ्ट पाइयो यार।
म खुसी छु एकदम हो।
म एकदम खुसी छु, त्यही माथिदेखि सालीहरूबाट गिफ्ट पाउँदा त फेरि।
मखै।
यो किरिङ हालौँ खै माया।
नाटक।
ल ह्याप्पी भ्यालेन्टाइन डे।
भो त यस्ता नि गर्छन्।
Valentine day.
Valentine day.
भाउजूलाई आज त्यो कपाल बनाउँदा त अर्कै देखिरहेको छु।
साँच्ची?
राम्रो देखिरहेको छ भन्न खोजेको, मतलब पहिला भनिदिएको।
राम्रो देखिरहेको छ।
त्यस्तो मैले के सुहाएकै छैन भनेर भनेको।
ल गाइज।
गाइस, तिमीहरूलाई थाहा होला, स्वाहा नि मलाई।
चट्ट लगाएर। ल, thank you साली।
Welcome.
Thank you साली।
ल, thank you मेरो बहिनीहरू, thank you So much.
ल। ल गाइज होइन, जस गिफ्ट पाइहाल्यो होइन।
ल, अब रेडी।
अब त्यही हो।
रेडी है।
अब ल गाइज, आज अब जे सालीहरूकोबाट पनि गिफ्ट सिफ्ट पाइयो होइन, बडो रमाइलो भयो आज।
हाम्रो चाहिँ भ्यालेन्टाइन।
आज भ्यालेन्टाइन डे चाहिँ बवालै भयो होइन।
म तिमीहरूको लागि पनि छ पख।
कसको लागि भए?
यिनीहरूको लागि उतै पर्छ त तिमीहरू।
ल।
के चाहिँ
हामीलाई भन्नु हो कि कसको लागि?
कसलाई भने माया, बहिनीहरूलाई?
ए है।
आयो।
ए घिउ घिउ घिउ।
ल, तिमीलाई एउटा ह्याप्पी भ्यालेन्टाइन, ह्याप्पी भ्यालेन्टाइन।
बाबा, यो घिउ खाने बेला जहिले सम्झिन्छ तिमीहरूलाई।
म त बुङ्गुरको अचार देखेको।
होइन, यो बट्टा चाहिँ त्यसको। ल गाइज, ल।
Thank you.
ल, welcome. ल, कस्तो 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 लाग्यो आजको डे? अझै बाँकी छ अरू चाहिँ होइन, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो भइरहेछ।
Thank you दिदीलाई।
ल।
सायद यिनीहरू रमाइलो भएर त आउँछन्, नभए आउँदैन थियो।
रमाइलो लाग्छ कि नै माथि तिमीहरूलाई?
रमाइलो भएर त आउने हो नि।
हो, लाग्छ। ल, अब बहिनीहरूको लागि पनि अब होइन दामी दामी गिफ्टहरू अब पछि सोच्दै गर्नुपर्छ टक्क लाएर।
मैले सोचेको छु कि माया, तर अलिकति अहिले यो यता उता भएको छ दुइटै।
हो, म नि सोच्नु पऱ्यो नि माया।
खर्च हुन्छ, तिमी एकजनालाई सोच, म एकजनालाई सोच्छु, इक्वल हुन्छ। मलाई त्यसरी डबल खर्च पर्दैन।
ए। ल ल ल, बाठी हेर दिदी, बिजनेस वुमेन। ल गाइस, यस आज बबाल रमाइलो भयो आज चाहिँ। गाइस, यहाँ हेर्नु है, खुट्टा खुट्टा भाँचिएको मान्छेको हालत हेर्नु यहाँ, हिँड्न नसक्ने र फेरि भिडियो बनाउने जोस चाहिँ हो यार। ल ठिक छ ठिक छ।
यतिकै नभए त के गर्ने?
यहाँ हेर न माया, यहाँ हेर्न हो कि तिमी किन लजाएको? बनाउ न बनाऊ।
नलगाउ न, कस्तो झन् आज यिनीहरू कति राम्रो।
राम्रो होइन क्या, राम्री। ल गाइस, यहाँ अहिले भिडियो बनाउँदैछु। लाइट बालिदिउँ? पर्दैन? अँ, अझै उज्यालो हुन्छ नि त, अझै दामी क्वालिटी आउँछ। अँ ल गरौँ त। ए, यिनीहरू प्र्याक्टिस गर्दैछन् अझै। गाइज होइन, हाम्रो बहिनीहरू चाहिँ फोटो र भिडियोमा चाहिँ यति शौकिन हो नि, कुरै छोड्दैन। एक दिन यिनीहरूलाई फोटो भिडियो खिचाउने भनेर एउटा राम्रो ठाउँमा लगेर दिनभरि फोटो खिच भन्नुपर्छ जस्तो छ। खिच्छ होला नि? आउँछ त।
त्यस्तो लाग्छ कि तिमी लास्ट राम्री छ तिम्रो।
त्यही त।
त्यो यस्तो हो, आफूलाई कहिले पनि आफू राम्रो लाग्दैन, मलाई पनि आफू राम्रो लाग्दैन।
असिमेट्रिकल आउँछ जस्तो लाग्छ मलाई। अँ, तर उसको हल्का असिमेट्रिकल छ क्या फेस, एकपट्टिको चाहिँ हल्का यस्तो छ, एकपट्टिको चाहिँ पक्का हो क्या, त्यही भएर।
जुन पट्टिको राम्रो छ त्यो पट्टिको लिने नि, त्यो साइडको। अरू कुरा त ठिकै हो गाइज होइन, मेन कुरा भनेको हाम्रो गाह्रो हुने भनेको हाम्रो दिदीलाई हो कि। बिचरा दिदी। अयो ल, अचारहरू बच्यो भने त बचेको छ होइन, तपाईँ पनि लगेर जानु न। भरे बेलुका तपाईँले केही गर्नु पर्दैन दिदी। अँ, के गर्नु, आज ढिला पनि खाना खाएको छ हेर्नु। दिदीले यहाँ सफा गर्दै हुनुहुन्छ गाइज होइन। आज शनिबार दिदीको छुट्टी हो, त्यही पनि हामीले बोलाएको थियौँ गाइज होइन। तर बोलाए पनि हामीले फेरि दिदीलाई फेरि पेची गर्छौँ नि गाइज फेरि है।
पर्दैन आज त।
ल गाइज, यहाँ फोटोसुट हुँदैछ है आज। आज दिपिकाको फोटोसुट हुँदैछ। भाइ, एक दिन बहिनीहरूलाई पनि ल्याएर फोटोसुट गराउ के।
मलाई गराउन मन छ कि।
बाबा।
त्यो सीमाको हाइट कस्तो दामी छ कि।
खै साली, ल तिम्रो अब सालीको पनि।
यसरी क्यामेरा ठडाइदिएपछि त खिच्नै मन लाग्दैन।
कहाँ लजाउँछ नि, भेनासँग लजाउँदै साली भन्ने कुरा भेनासँग लजाउँछ नि त, कहिले लजाउँदै लजाउँदैन नि।
बाफ्रे, तिम्रो दुनियाँ
सीमा, तिमी दियौ त पोज, तिमी खिच न फोटो, खिच न, खिच्यौ त दिपिका। मलाई सीमाको पोज हेर्न मन लाग्यो के।
के गरौँ भन ल म।
पापा देखिरहेको छु त्यहाँ। तर मेरो मायाले बहिनीहरू पाएन, पाएपछि खत्रै पाएँ यार।
अँ भने मलाई सधैँ पनि बहिनीहरूको रहर धेरै लाग्थ्यो कि तपाईँ, तर म भए पनि म तर हुन्थ्यो र पनि बहिनी भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि मलाई।
बाबा पोस्ट त अनेक रहेछ त हौ यिनीहरूको त।
लाग्यो कि मलाई त।
नलगा नलगा।
लगाउनु पर्दैन।
यहाँनिर लाइटिङ चाहिँ राम्रो आउँछ कि।
चस्मा भएन तिमीले।
चस्मा दिउँ?
यहाँ छ मसँग चस्मा छ। पहिला पुछ।
खै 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 देखाउ। ओइ अँ।
त्यो माथि सिधा बनाएर खिच्ने गरेको थियो, झन् राम्रो देखिन्छ। मलाई चाहिँ एङ्गल त्यो हुन्छ नि, फोटोहरूको माथि तलको एङ्गल चाहिँ यस्तो मिलाउनु कस्तो खतरा देखेको यार।
आमामामामामामामामा। नसक्नु छ हौ।
त्यतिकै भन्छु त दिपिकासँग मोडल लुक छ भनेर।
त्यो म्युजिक भिडियो खेल हौ दिपिका।
खेलाउने प्रड्युसर पाएर त कसले खेल्यो?
म गीत निकालौँ, खेल्छौ मसँग? निकालौँ त माया एउटा।
निकाल न, लुक्स दामी छ। तिमीले निकाल्ने कहिले, सपना देखाउने अहिले।
अब म निकाल्छु अब अलि ल्याम्बो किनेपछि। आमामामा, त्यहाँ हेर सीमाले पनि सिकाएको देखिरहेको छु नि माया। यतिको चाहिँ कम्बिनेसन, त्यही भएर यिनीहरू दुईजना किन जान्छन् होइन? बल्ल बल्ल बुझ्दैछु क्या यहाँ म। हेर्नु क्या गाइस दिपालाई यस्तो यस्तो गर्नु त फेरि दिपालाई त कहिले नेल एक्सटेन्सन गर्ने।
अब एक दिन उनीहरू जुत्ताको लागि पनि आउँछ ल्यासेसको।
के को लागि?
कर्ली ठिक छ कि छैन
के को लागि रे?
ल्यासेसको लागि।
ल्यासेस।
कहीँ जानु पऱ्यो भने खुसुक्क दिदी म आउँछु नि, मेरो गरिदिनु न भनेर भन कि म गरिदिन्छु।
कहाँ जान्छन् र सालीहरू? बोयफ्रेन्ड नै छैन रे दुइटैको।
बोयफ्रेन्ड भएको भए त ऊ गइहाल्थ्यो नि भ्यालेन्टाइनमा।
त्यही त भनेको त मैले नि, बोयफ्रेन्ड नै छैन कहाँ जान्छन् र भन्नु खोजेँ कि। अब भेनासँग
ठिकै हो, अहिले नभएकै ठिक।
अब भेनासँग घुम्न गए मात्रै हो सालीहरू त। अब
आफ्नो भाग्यमा लेखेर आएको हुन्छ कि।
हेर हेर कुरा फेरेको टक्क के भन अर्को दिन देखेर के अरे दिदी भेनाले घुमाउनु लाग्ने रे, मेरो कपाल कर्ली गरिदिनु है म आउँदैछु भनेर टक्क भन्ने कि दिदीलाई।
यो गएन छ नि एउटा।
गाइस यहाँ हेर्नु है, दिपिकाको यहाँ कर्ली भइसकेको छ होइन, अनि त्यस पछाडि यहाँ चाहिँ सीमाको हुँदैछ है।
ए हो र?
आमामामा माया के गर्न लाग्यो अब? माया माया के गर्न लाग्यो अब?
स्टोरी खस्छ क्या यो?
सुसी मगाउन आँटेको।
के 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 खाने रे अब? आया। के खाने? के खाने साली अब? के खाने रे सीमा साली? सुसी मात्र?
माया हामी सुसी खान कहाँ जान्छौँ नि, त्यो दरबारमा को के नाम के पो थियो?
तिर्सरा।
त्यो त तिर्सरा त छुट्टै हो त मासतिर। ओके गाइज, अब चाहिँ हाम्रो खाजा आइसकेको छ। अब हाम्रो इट्स खाजा टाइम, फ्यामिली टाइम होइन, चट्ट लाएर अब चाहिँ के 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 आएको छ माया खाजा देखाउनु त यता।
ए
देखाउनु भनेको यी रे अब यो आछ,
यो आछ, यो आछ,
यहाँ छ, अनि यहाँ पनि आएको छ यी वाइन भनेर भन्न मिल्दैन, यो चाहिँ हाम्रो प्रिन्सिपलमा दिदीले दिनुभएको एप्पलको जुस है। अनि यहाँ चाहिँ यो चाहिँ हो रियल जाँड।
अर्को पनि छ कि अलिक धेरै धेरै हाल न।
आज सालीहरू माथि नै भयो आज।
थोरै खाने नि भाउजू यस्तो कुराहरू त।
दिदी नखाने जाँड?
गुलियो खानु त, तर जाँड त्यस्तो।
तर अर्को त
दिदीले नखाने हुन्छ होइन, खाने।
टाउको जति दुखे दुखो जाँड खान छोड्ने होइन।
ल्याउनु।
ल यो पनि निकाल न।
खाऊ न।
मैले एउटा अझै अहिले लास्टमा जाने बेला मलाई एउटा अझै थम्बनेल लिन सम्झाउ ल, त्यो गेम खेलेको वाला है, नबिर्सिकन।
ओइ खाम न, मलाई त आज खाम खाम भयो।
खोल्ने हो यो पनि? भाउजू यो पनि खोल्नु हो?
नै।
नखोल्नु के?
दिदीले हाल्यो नि त्यहाँ।
खै थुक्पा।
ल्याउनु दिदी।
तिमीहरू नलिने?
ल्याउ त साथी ल्याउ।
यस्तो नगर न, नलजाऊ।
यो त
पिज्जा त हेर्दै खाउँ खाउँ लाग्दो छ यार आजको त।
लिएर कसले आएको क्या?
यो पनि हालेर खाऊ न पिज्जामाथि, कस्तो मिठो हुन्छ।
स्टोरी चाहिँ झरिहाल्ने है।
स्न्याप हो यहाँ, स्ट्रिक मेन्टेन गर्नु पर्यो नि त।
अब हामीहरू अब पुरानो जमानाको पऱ्यौँ होइन।
मेन्टेन
हामीहरू होइन, म त तिमीहरू चलाउँछु नि स्न्याप।
नराम्रो।
कहाँ चलाउँछ?
कहाँ चलाउँछ ल देखाउनु स्न्यापच्याट यहाँनिर।
बरु चलाएर चाहिँ छोडिसक्यो हो भन्न बरु
त्यही भने।
मैले स्न्याप अहिलेसम्म चलाएनै छैन।
मैले पनि चलाएको छैन।
यो पनि हालेर यसरी हालेर खाऊ।
ओइ ल मेरो ओइ साथी म चलाउँछु स्न्याप।
मैले पनि चलाउँछु त कहिले स्न्याप।
अनि तिमी त कहाँ चलाउँछ चलाउँदैन।
अनि तिमीहरू केही चलाउँदैनौ?
ए, हामी मोबाइलै चलाउँदैनौँ, पहिलो कुरो स्न्याप चलाउने कसैले टाइम भ्याउँछ क्या।
खै त यार, खान्न नि मलाई, खै त मलाई। म पिज्जा खाँदैन, पिज्जा खाँदैन यार। ए, म त थुक्पा खान्छु। यो खाऊँ न, यो मलाई हाल्दैछ विष्णु।
तपाईँलाई नै हो क्या।
हो? कस्तो गुलियो छ?
यो हालेर कस्तो मिठो भएको छ। ट्राई गर त।
ओहो वाउ, यो एप्पलको जुस हजुर।
यो हालेको बनाउनु भन्नु। उयो कप ल्याउनु त अमित भाइ।
ए अँ, त्यो गाइज यो दिदीहरूले दिनु, यो त्यस्तो वाइन साइन चाहिँ नसोच्नु है, म त्यस्तो खाँदिनँ गाइज। यो एप्पल जुस होइन, यस्तो मिठो रहेछ।
त्यसमा हाल्दिनँ त।
वाउ, यो त एप्पल जुस त म मात्रै खान्छु यार, तिमीहरू चाँड खाऊ।
प्योर प्योर जुस यहाँ छ। कस्तो लाग्यो?
अनि यहाँ जुस चाहिँ अर्को जुस चढ्दैछ।
हातले खाऊ न, त्यो फोहोर लाग्छ नभने फेरि के आनन्दले खाऊ।
त्यही भने आनन्दले खाऊ न, लाज नमानी खाऊ न।
लाज नमानी।
ऊ, यसरी खाऊ के अब भरे बेलुका स्क्रिनसट झर्छ मेरो।
गर्नुपर्ने त छैन है फेरि।
तितो रहेछ हौ।
अस्ति त हामीले खाने।
गाइज मेरो जुस चाहिँ यहाँ चाहिँ
मेरो जुस
पाइनएप्पल जुस।
जिलिङ्गै बनायो कि।
यो पिज्जा त थोरै भयो त यार आज।
लाजेर
लाजेर हो भाउजू।
आज गर्नु न नानी।
अब हामीले खाँदैन।
एक पिस पुग्छ, को खाने?
टिसु पेपरै खाला नि फेरि यता हेर्दा।
तर बबाल रहेछ।
खै कप खै मेरो सालीले ल्याइदिएको।
ए भाइ।
त्यो होइन, यसमै खानु पर्यो अब।
त्यो अर्को कप त अरूहरू त त्यही
तर यसमा अट्दै अट्दैन कि।
अलिअलि खाने नि।
म त खान्छु।
आज बबाल बनाएर रहेछ यो। पिरो पिरो।
पहिला खाऊ अनि जाँड खाऊ, अलिक लाग्दैन।
पिज्जा त खाँदैन यार।
के खाऊ रे?
किन?
त्यसै
तिमीहरू दुइटा आधा आधा खाऊ ल।
अहिले खाने मजा आएन।
मलाई त मजा आयो, आधा आधा खाऊ।
रमाइलो भइरहेछ सालीहरू।
रमाइलो।
रमाइलो। मेरो माया।
मलाई त झन् ध्वस्तै रमाइलो, अब खाना पाएपछि झन् रमाइलो।
है। अनि हाम्रो बिच सालीको
भाउजू।
दिदी दिदी चाहिँ थाक्नु भयो जस्तो छ काम गरेर।
छैन।
निन्द्रा लागेको जस्तो देखिराख्नु छ दिदी त आज।
पैसा कुदेर पो थाक्नु भयो जस्तो छ कि।
दिप्सा, हाल्छु।
ल गाइस त्यही हो, अब यहाँ फ्यामिली टाइम भइरहेको छ होइन, चट्ट लगाएर एकछिनमा भेटौँला।
त्यो बफेलो उनको
ए म सो ल गाइस, अब आज लगभग ल 6 नै बजिसकेको छ।
ल खेलौँ न त एकछिन फुटबल। फुटबल खेल्ने होइन तिमी अब यसरी।
अब म एकछिन अब सालीहरूलाई छोडेर पनि आउनु पऱ्यो, 6:15 नै भइसकेको छ गाइस। 17 Pro Max अनि टेम्पर ग्लास हालेर पनि ल्याउँछु म होइन। अनि चट्ट त्यही हो। ल बाई सालीहरू, अब बाई बाई बाई।
आउनु के
ल जल्दी कल मिलेंगे अब।
कल छुट्टी है हमारी।
ए अँ, भोलि पनि छुट्टी छ त, मैले बिर्सिरहेको थिएँ है।
परसों मिलेंगे।
पर्सो मिलेंगे, पर्सो। दिदी पनि जानुहुन्छ। ल बाई दिदी।
बाय।
सो अलराइट गाइज, अहिले चाहिँ 7:30 बजिसकेको छ गाइज होइन। आज एकदम धेरै रमाइलो भयो होइन। आज हामीले यति धेरै कामहरू गऱ्यौँ, यति धेरै रमाइलो गऱ्यौँ होइन, कुरै छोडिदिनु होइन। अनि म आफै पनि एकदम धेरै खुसी छु। आज मैले घडी पाएको छु, एयरपड पाएको छु, मेरो जुत्ता पाएको छु। टी सर्ट चाहिँ कहाँ राखेँ यार? टी सर्ट चाहिँ
ऊ अनि चेन लगाइरहेछस्?
चेन त लगाइरहेको छु टक्क लगाएर। अनि मैले दिपालाई पनि अब माया मेरो टी सर्ट चाहिँ कहाँ छ रेड कलरको?
कहाँ राख्नु त?
अनि म त्यो टेबलमा थियो, टेबल पछि त मैले निकालेकै छैन त।
थाहा छैन, तिमी लाएर अनि यस्तो देख्यो भने त त्यो उतो माथि होला नि।
ए अँ, त्यहाँ माथि छ टी सर्ट नै छ होइन। अनि मेरोमा खै त 17 Pro Max। अनि मेरो मायाले पनि 17 Pro Max पाएको छ चट्ट लगाएर है टक्क। आमामा
जिगर हेरे तँ, जिगर हेरे मेरा।
आज जस रमाइलो भयो नि है माया।
धेरै रमाइलो भयो।
हाम्रो यसपालि यो फर्स्ट भ्यालेन्टाइन डे थियो गाइज होइन, तर हामीले त्यस्तो युजलेस कुराहरू केही दिएको छैनौँ। दिपालाई पनि यो आइफोन चाहिएकै थियो गाइज होइन, लाइक फोटोसुट गर्दा फुल हुन्छ नि त, अब यो मैले यो बेच्दिनँ पनि सक्छु नि त होइन। सो लाइक हामीसँग अब त्यस्तो लाइक भनौँ न युजलेस कुरा चाहिँ दिएको छैनौँ क्या। लाइक हो खर्च भएको छ तर हामीले लाइक इन्भेस्ट नै गरेको छौँ क्या।
इन्भेस्ट।
मैले पनि एयरपोर्ट कस्तो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गाइज मैले एकदम फोकस भएर हेर्नुपर्ने कुराहरू हेर्नु पऱ्यो भनेपछि कहिलेकाहीँ म लिभिङ रुममा पल्टिनु परेको हुन्छ, कहिले डाइनिङ के अरे किचनमा पल्टिनु परेको हुन्छ, रेगाहरू पनि उता हेरिरहेको हुन्छन्, अब म घुस्दै घुस्दैन। अनि हामी बड्डाबड्डी पनि हेर्नु पऱ्यो भने दिपाले पनि हेर्छ, मैले पनि हेर्नुपर्छ होइन। अनि मलाई एक्लै मलाई फेरि चाहिन्छ क्या। अनि दिपाले पनि अब एयरपोर्ट किनिदियो होइन, मलाई पनि त्यो एकदम खुसी लाग्छ। त्यही माथिदेखि घडी पनि मैले पनि घडी सोच्दै थिएँ क्या किन्नु पर्ला भनेर, घडी पनि पाएँ होइन। अनि त्यही नै हो, जस रमाइलो भयो। अनि यसरी नै अब तपाईँहरूको पनि भ्यालेन्टाइन डे के कस्तो भयो होइन, सो तपाईँहरूले पनि आफ्नो पार्टनरलाई यसरी नै सपोर्ट गर्नु होला। अनि त्यही हो माया होइन, रमाइलो भयो।
त्यो त त्यही नै हो।
अनि त्यो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला। सो मन पऱ्यो लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.